चेतन मन र अवचेतन मनलाई बुझ्नु जरुरी छ, किनकि मनले नै हामीलाई सञ्चालन गरिरहेको छ। जब हामीले आफ्नो मन के हो यसलाई बुझ्न सक्दैनौँ र नबुझेको मनले हामीलाई सञ्चालन गर्छ, तब त हामी स्वयंबाट सञ्चालित हुँदैनौँ, हामी अरूबाट सञ्चालित हुन्छौँ। या त हामीलाई धर्मगुरुले सञ्चालन गरिदिन्छ, या कोही गुरु भन्ने किसिमको व्यक्तिले सञ्चालन गरिदिन्छ, या त हामीलाई राजनीतिकले सञ्चालन गरिदिन्छ, या त हामीलाई कुनै धनाढ्य सेठले कारखानामा राखेर सञ्चालन गरिदिन्छ जागिर दिएर। बस, हो कि होइन भन्नुहोस् त? त हामी अरूबाटै सञ्चालित छौँ। हाम्रो प्रयोजन खै, हाम्रो क्रिएटिभिटी खै, हाम्रो बुद्धि खै? या त धन्ना सेठले हामीलाई जागिर दिएर सञ्चालन गरिदिने, धन्ना सेठ या सरकार जो भन्नुहोस् होइन, सरकार पनि एक धन्ना सेठ हो, उसले जागिर दिएर 10 to 5 अथवा त्यहाँभन्दा पनि बढी लतारेर हामीलाई सञ्चालन गरिदिने, या त हामीलाई राजनीतिक नेतृत्व किसिमको व्यक्तिले सञ्चालन गरिदिने, या त हामीलाई धर्मगुरुले यसो गर त्यसो गर यो गर्दा त्यो धर्मगुरु ज्योतिष ज्योतिष सबै हो कि यिनीहरूले हामीलाई सञ्चालन गरिदिने। हाम्रो अस्तित्व खै त, हाम्रो स्वत्व खै, हाम्रो क्रिएटिभिटी खै, हाम्रो मस्तिष्क खै, हामी आफूबाट सञ्चालित भयौँ भन्दा यहाँनिर मैले तपाईँहरूलाई गतिलो किसिमले के कुरो अलि गाह्रो पऱ्यो, के बुझाउन खोजेँ भने हामी स्वसत्तालाई हामीले जगाएका छैनौँ, स्वसत्ताबाट हामीले कर्म गरेका छैनौँ, जसका कारणमा, जसका आधारमा सुख शान्ति समृद्धि हुन सक्छ त्यो स्वसत्ता हाम्रो जागृत छैन, त्यसबाट हाम्रो कर्म उब्जिरहेको छैन, हामी हाम्रो चेतन अवचेतनलाई बुझ्न सकिरहेका छैनौँ र त्यसकारण हामी अन्य व्यक्तिहरूको सिद्धान्त, नीति, दर्शन आदिबाट हामी सञ्चालित छौँ। ती हामीलाई सञ्चालन गर्ने व्यक्ति उनले त सुख भोगेका होलान् या नहोलान्, तर हामी कस्तोमा छौँ भने जहिले पनि शान्ति कसरी पाउने, सुख कसरी पाउने, धर्म भनेको के होला, पाप भनेको के होला, पाप लाग्छ कि बताइदिएको छ बेपत्तासित, यो भनेको के होला, उसो भनेको के होला, पैसो जम्मा गर्ने कसरी होला, समृद्धि आउने कसरी होला, सफल हुने कसरी होला, पढ्ने कसरी होला, त्यही चिज हालिदियो तैँले पढ्न सक्दैनस्, तिम्रो मस्तिष्कको क्षमता त त्यसले बताएन। भन्दाखेरि हामीले आफूले पाउने एप्रोप्रिएट शिक्षा पाउन नसक्नका कारणले अप्ठ्यारो परेको छ, निश्चित रूपले अप्ठ्यारो परेको छ र यस अप्ठ्यारोमा हाम्रो जीवन नै हाम्रो लागि बेबुझ भएको छ।